क्यों रो रहा है? क्यों रो रहा है? रोना क्यों है? हटो तो, 1 मिनट रुको, हटो हटो हटो, रुको 1 मिनट रुको, हटो तो हटो। आप हाँ? आप खुश रहना अपने डैडी के साथ। मेरे जो भी मुझे कुछ भी होता है, मलाई केही भयो, म त मर्न लागिसकेँ, अब म फाँसी दिएर मर्दिने हो। सबले हेर्नुहोस् गाइस, जसले पनि हेर्नुभयो, म त मर्दिन लागेको। अब मेरो जिन्दगी बर्बाद गर्नेवालाहरू सबै छन् होइन, यिनीहरूको सबको मैले एक एक प्रुफ राखेको छु। प्रुफ चाहिँ मेरो घरमा आएर हेर्नुहोस्। भगवान् यो पुलिससम्म पुगोस् होइन, मलाई यति बाध्य गराउने को को छन् सबको नामहरू छ, लिस्ट सब छ। यिनीहरू सबैले मलाई मर्न बाध्य गराएको हो। मेरो लाइफबाट मैले कति फेर सम्झाइसकेँ, सम्झाउँदा पनि नसम्झेको हो। अब मैले एउटा लास्ट उपाय यही नै हो, सब प्रुफ छ, सब प्रुफ छ। तपाईँहरूले मेरो घरमा आएर प्रुफ हेरिदिनुहोस् होइन, सब प्रुफ छ। यसलाई नछोड्नु है, कसैले पनि नछोडिदिनु होला प्लिज। किनकि मैले मेरो छोराछोरीको लागि आजसम्म म चुप लाएर बसेको थिएँ होइन। हटो बेटा, कुछ नहीं, मैं भगवान के पास जा रही हूँ और कहीं नहीं जाऊंगी। भगवान के पास जा रही हूँ। तुम्हारे पास बाप है सब। नहीं, मुझे अब नहीं रहना है। मैंने बहुत सहन कर लिया बेटा, बहुत सहन कर लिया। बस एक बार, एक बार, आओ, आओ। छोड़ो छोड़ो बाबू, बेटा छोड़ो छोड़ो छोड़ो। हाँ तो मरेंगे सब, तीनों मरेंगे, तीनों साथ में। आ अर्पित आ, जल्दी आ, अर्पित जल्दी आ, आजा, अपन तीनों साथ में मरेंगे। इन लोग को फंसा कर मरेंगे। जो जो मेरे मरने के लिए वो कराए ना इन लोग ने, जस जसले मलाई मर्नलाई बाध्य गराएको छ तिनीहरूलाई मैले छोड्दिनँ। म मरेर गए पनि यिनीहरूको पुरा प्रुफ छ, पुरा प्रुफ छ, मैले पुरा प्रुफ राखेको छु। हामी तिनटै मरेको जिम्मेदार को को छ भन्ने मैले सब मेरो मोबाइलमा छ, मेरो मोबाइलमा छ। कोही प्रिन्ट आउट निकालेर राखेको छु, मैले सुसाइड नोट पनि लेखेर राखेको छु, के के रिजनले म मर्दैछु भनेर होइन, सब मैले लेखेर राखेको छु। अब मैले केही गर्न सकेन होइन। मलाई बार बार यही भनिरहेको छ उसले, सबुत छैन, सबुत छैन। सबुत मसँग सबै छ होइन, किन छैन र मसँग सबुत सबै छ। तर चाहिँ मैले अब सबुत मेरो घरमा छ, पुलिससँग मैले पुऱ्याइदिन मलाई टाइम लाग्दैन, सबै सबुत छ। मेरो जो पनि जिम्मेदार छ तिनीहरूलाई एक एकलाई नछोड्नु प्लिज। पुलिस प्रशासन, इन्डियाको नेपालको होइन, मलाई यसले मलाई बिहा गरेर यस्तो गराएको होइन, मलाई 17 साल मेरो बर्बाद गरेर अहिले केटीहरू लिएर हिँडिरहेछ नि, यसलाई म नछोडिदिनु प्लिज। यसलाई मैले बार बार सम्झाइसकेको, उसको गर्लफ्रेन्डहरूलाई पनि सम्झाइसकेको। मेरो दुईवटा छोरीको हत्या भएर मैले रोज रोज बहिनी, मैले मेरो छोरीको आँसु देख्न सकेको छैन। त्योभन्दा मैले अब मर्नु नै पर्छ, मेरो लास्ट अप्सन भनेको त्यही नै हो। मलाई धन सम्पत्ति केही पनि चाहियो होइन। अब मेरो छोराछोरी मेरो बिना बाँच्न सक्दैनन् भने म यिनीहरूलाई पनि म सँगै एउटै फाँसीबाट म मर्दैछु, यति नै हो। हटो बेटा, इधर आओ। रोना नहीं है, अपन को खुशी खुशी जाना है, किसी के लिए रोना नहीं है, किसी के लिए रोना नहीं है, किसी के लिए अपन रो नहीं सकते, आंसू नहीं बहा सकते। कसैको लागि आँसु बहाएर नबस्नुहोस् प्लिज। कोही पनि महिलाहरू दुःखमा हुनुहुन्छ भने यो चिजहरू होइन, म अब मेरो लास्ट अप्सन नै यही हो। म मर्दैन मात्र यिनीहरूलाई खुसी मिल्छ या फेरि जे पनि मिल्छ। मैले बारम्बार सम्झाइरहेको, हर चिजको लागि मैले सम्झाइरहेको, सबको लिस्ट छ, सबको लिस्ट छ। मैले यी मेरो यहाँ छोरो छ, यी छोरो मेरो छोरी यति रोइरहेछ दिनदिन, मैले देख्न सक्दिनँ होइन, यो चिजहरू मैले गर्न सक्दिनँ, दिनदिनै मैले सहन सकेको छैन। कसैले पनि आफ्नो छोराछोरीको आँसु देख्न चाहन्न, कुन आमाले देख्न चाहन्छ, कुन आमाले आफ्नो छोराछोरीको आँसु देख्न चाहन्छ? प्लिज मलाई फोन गरेर परेसान नगर्नुहोस्। हामी एउटै फाँसीबाट मर्ने हो, गरेर खुसी मिल्छ। अब मैले केही गर्न सक्दिनँ होइन, मैले धेरै सफाइ पनि दिइसकेँ, सब गरिसकेँ। अब मेरो अप्सन भनेको छोडो बेटा, नै नै नै, भगवान के पास ही जाना है। छोड़ो, नहीं छोड़ो, नहीं। यो सबको जिम्मेदार को को छ? सब छ मसँग। नहीं छोड़ो बेटा, छोड़ो। आज मुझे मरना ही उचित लगा, मरना ही उचित लगा, मेरे को मरना ही है। छोड़ो बेटा, नहीं, ये सब नहीं हो सकता, मैं नहीं जी सकती। होइन, जति पनि निस्केछ पैसामा बिक्नेवाला निस्के। भगवान यस्तो दुःख कसैलाई पनि नदिनु। अगर म मरेर मेरो बच्चाहरू बाँच्यो भने यिनीहरूले इन्साफ पाउन पर्छ, यिनीहरूले इन्साफ पाउन पर्छ। मेरो छोराछोरीको केही दोष छैन, पैसा मात्रै ठुलो कुरा हुँदैन, हर चिज पैसाले हुने भए हुन्थ्यो नि। मैले मेरो छोरीलाई मैले बाउको माया कहाँबाट किनेर लिएर आइदिने, कहाँबाट किनेर लिएर आइदिने के मैले मेरो छोराछोरीलाई मैले कहाँबाट लिएर आइदिने? आफ्नो घर नै। एक वर्ष भइसक्यो आज। मेरो छोरी कति रोको होला, कति रोको होला, दिनदिनै कति रोको होला, जली जली मरिरहेको छ मेरो छोरी। प्लिज बेटा, चुप हो जाऊ। सब प्रुफ हुँदा हुँदै पनि मलाई आज यस्तो किन? मैले कति फोन गरेर पनि सम्झाएँ, तब पनि यिनी रन्डीहरू किन यस्ता हुन्छन्? अर्काको छोराछोरीको त कमसेकम बर्बाद नगर्नु लाइफ, यिनीहरूको त भर्खर लाइफ सुरुवात भइरहेको छ। मलाई कमजोर नसम्झिनु होइन, म सिधा भएर बहुत बसेँ, म सिधा भएर यति बसेँ कि म यति बस्थेँ कि मलाई कसैले केही भन्यो भने पनि मैले कहिल्यै जवाब दिएन। यसको मतलब यो नै कि सिधा सादा केटीलाई यति पनि नगराउनु, सहन पर्छ, सहन पर्छ, कति सहन पर्छ भन्नु न। 17-18 साल भइसक्यो सहन लागेको, कति सहनु, अझै पनि सहने? यो समाजमा यही हो, महिलाले सहन पर्ने, यही सहन पर्ने हो, अझै कति सहन पर्ने हो? मरेर मात्र इन्साफ मिल्छ भने म मरिदिन्छु के, मेरो छोराछोरीको लागि फरक पर्दैन। म त कबको मरिसकेँ, 17 साल अगाडि त मलाई जिउँदै मारिसक्यो उसले। कसैले मलाई